पादेला।
कस्तो बेमानी दिदी रहेछ यो।
होइन, ऊ त्यसले पाद्यो।
म चाहिँ झन् सिन्धुपाल्चोकको।
यसले चाहिँ पाद्यो न तिमीले दुईटाले।
अहिले मेरो नातिनीहरूले दोष लाउने होइन है, आफै बुइ बुइ पाल्छ, लाज पनि छैन।
नातिनीले हो।
उहाँ भूकम्पले घर भत्काएर कस्तो छ ऊ यस्तो, अहिले तपाईँले पादेर यो जमिन सबै भास्यो भने कस्तो मान्छे रहेछ, लाज पनि छैन।
न पाद्यो। हामीले त पादेनै।
छि, कस्तो गनाएको, अरूको पात त यसरी गनाउँदैन नानी।
ऊ त्योले
हाम्रो हिरोनी आमाहरूले कहाँ पादेको त कस्तो बास्ना आउँछ।
त्यसलाई पाद्यो होला है।
यो दिदीले पादेको त हुल्का गनाउने
होइन।
बमेटै आयो भनौँ।
बमेटै आयो कस्तो।
होइन है।
अनि के छ त नानी अनि बाबु के छ सुनाउ न।
मेरो त अहिलेसम्म ठिकै छ।
सिन्धुलीतिरको खबर के छ? सिन्धुली गाडी लेसको गाडी सिधो भन्छ नि, भन्न आउँछ?
हजुर, अलिअलि त आउँथ्यो, भुइँ चलाएर त्यो पनि होसै हरायो।
अँ,
त्यो पनि खतम,
हजुर,
खतम।
भुइँचालोसँगै दिमाग पनि खतम।
खतम।
त्यही भएर सुरुवाल त अघि त सुरुवाल त है त्यो आई नातिनी है अघि के त्यो भुइँचालो आएर यो दाजुको दिमाग खतम भएको भन्यो नि, त्यही भएर अघि उयो त यो सुरुवाल त काँधमा राखेर आइरहेको थियो यो दाजुले।
त्यही भएर त प्यान्ट लाउनु पर्ने ठाउँमा सुरुवाल लायो।
त्यो दिमाग गएछ कि
दिमाग गयो। हजुर
सुरुवाल त अघि त यो काँधमा राखेर, अनि यो जुत्ता छ नि नातिनी हातमा लगाएको थियो यस्तो
ए ए
अनि जागेर छ नि यहाँ तल बाँधेर आएको थियो।
ए ए
यो मान्छेको एउटा थोक गएछ त्यो भूकम्पले गरेर एउटा थोक।
हजुर
राँगा वीर
अनि मैले सम्झाएर बुझाएर यो मिलाएर लाउन लगाएको, त्यही दिमाग गएर पो सुरुवाल यतातिर हालेर हिँडेको रहेछ, होइन त नाति?
कहाँ
हजुर,
सुटिङ
हजुर।
भुइँचालो आएर होसै उडायो।
दन्ते लौले सुटिङ।
ए लु लु ठिक छ है। डाक्टरहरू उहाँ हस्पिटलमा यत्तिकै बसिरहेछ, उहाँ बिरामी नपाएर ठग्न नपाएर काठमाडौँमा कति डाक्टरहरू बसिरहेको छ।
हजुर,
अस्ति के म बुढी मान्छेको पेट दुखेर के हस्पिटलमा डाक्टरलाई देखाउन गएको है, तामाङ फिल्मको हिरोनी हाँसेको पनि खिच्यौ नानी।
अँ ए ए
कस्तो कस्तो मान्छे रहेछ हेर्न न, कसरी
त्यो पनि सुपर हिटमा आओस् होइन।
अँ ए ओइ
हाँस्छ के। अनि डाक्टरले के यो पेट दुखे, हजुर डाक्टर भन्छ हो।
डाक्टर ल डाक्टरी। अँ
त्यही नानी म बुढी मान्छे परेको छैन, त्यो बेलामा अब स्कुल थिएन, किताब कापी थिएन नानी, अब बाउ आमाले पनि पढ्न पढाएन। अब 12 वर्षको उमेरमा त बिहे गरिदिएको, कस्तो कुरो ऊ आफै हेर्नु न त्यहाँ बिचरा
बाबाले भन्नु न,
आख्यो ऊ त्यो हिजोको
कस्तो दुःख गरिरहेछ मेरो बुढो। अनि यो भाइहरू चाहिँ के हेर्न आएको नि?
ए जानु
नानी देखाइदेऊ न यो नाति केटोहरू सबैको अनुहार देखाइदेऊ।
सबै कति किन्नु चाहिँ आएको होला।
बाबु ऊ त्यो बाबु जिबर खुल्लै छ, बाबु जिबर लगाऊ। त्यो जाकेटको भनेको क्या कहाँ हेरेको?
आयो
जिबर खुल्लै छ भनेको तलतिर यसरी हेर्छ। जाकेटको भनेको यस्तो चिसो मौसम छ, अनि त खोकी लाग्छ, चिसो लाग्छ।
खाला जिबर ए नानु न नानु न मुँदैन।
यो भाइ हेर त्यहाँ ऊ पादेर बसिरहेको, लाज पनि छैन यो नाति केटोलाई। खै अहिले मामले मार्छ है कस्तो।
मम मम यो हाम्रो मम
अनि के डल्लो डल्लो बोकेर हिँडेको त्यो?
बोल बोल बोल।
के को डल्लो त्यो? बाल कहाँ फालेको त्यो?
खेल्ने क्या खेल्ने।
के ए खेल्ने?
अँ
अब म बुढी मान्छे खेल्न थाल्यो भने त काम कसले गर्छ?
बच्चाहरूले खेल्छ।
खेल्ने कुरो ए बच्चाहरूले खेल्छ, हामीले नि खेल्न मिल्छ नाति?
अब मिल्नु त मिल्छ, तपाईँको नातिहरूले चाहिँ खेल्न मिल्छ कि,
हामी दुईजना खेलौँ न नाति, त्यो डल्लो डल्लो
हामीले त मिल्दैन।
त्यो डल्लो डल्लो हामी दुईजना खेलौँ न, हुन्छ?
हामीले त हुँदैन कि, उनीहरू नातिले खेल्छ, नातिहरूले चाहिँ खेल्न सुहाउँछ,
हामी पनि खेलिदिने नि के, हामी चाहिँ खेल्नै हुँदैन र? खेल्नु हुँदैन?
ऊ बुढा ऊ त्यहाँ आना खै
हामी त सुहाउँदैन कि।
कसको बुढा?
तिम्रो बुढी
मेरो बुढाको बिचरा कस्तो घर बनाउने काम गरिरहेछ। मेरो बुढाको फेरि भुँडी अलि ठुलो छ क्या मेरो बुढाको चाहिँ।
हो त यस्तोको।
मान्छेहरूले कहिले काहीँ कति महिना भयो।
भनेर सोधिन्छ क्या। अनि बिचरा म त कति महिना हुनु नि, केटा मान्छेको पनि महिना र दिन हुन्छ र भन्छु कि है। कति महिना
उता इदा मारन बुवाई इदा जागेरो
थाहा हुँदा हुँदै मुन्सीहरूले सोधिन्छ भने कस्तो रिस उठ्छ त्यो मुन्सीहरूलाई त। म त नाक साक उन्ने गरी हानिदिउँ कि जस्तो लाग्छ। अनि केटा मान्छेले पनि बच्चा पाउँछ त।
जागेरो भन्छ वाइ।